नमस्कार साथीहरू, आज म तपाईहरूलाई एकदमै सजिलो तरिकाले भेज चाउमिन घरमै बनाउन सिकाउँछु। यसरी भेज चाउमिन बनाउन एकदमै सजिलो छ र तपाईहरू पनि एकचोटि घरमा यसरी बनाएर अवश्य ट्राई गर्नुहोला र तपाईहरूलाई यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल आउनुहोस् आजको भिडियो सुरु गरौँ। पहिला सुरु एउटा भाँडामा पानी उमाल्नुहोला। पानी उम्लिसकेको छ र म यसमा अब हाफ बोइल चाउमिन हाल्न जाँदैछु। यस्तो चाउमिनलाई चाहिँ 2 देखि 3 मिनटसम्म मात्र बोइल गर्दा नि पुग्छ। तपाईहरूले लाम्चोवाला चाउमिन हाल्नुहुन्छ भने चाहिँ त्यसलाई 6-7 मिनटसम्म बोइल गर्नुहोला। 2 देखि 3 मिनट भइसकेको छ र हाम्रो चाउमिन पनि बोइल भइसकेको छ र अब मैले ग्यास पनि बन्द गरिदिएँ। अब हामी चाउमिनमा भएको सबै पानीलाई फाल्छौँ। हाम्रो चाउमिन एकदमै तातो छ र यत्तिकै छोड्यो भने बाफले गरेर चाउमिन धेरै पाकेर गल्न सक्छ, त्यही भएर मैले यसमा थोरै चिसो पानी हालेको छु। चाउमिनबाट सबै पानी तैरिसकेको छ र मैले यसलाई फिजाएर अलिकति ठुलो भाँडामा राखेको छु। यसरी फिजाएर राख्दाखेरि चाउमिन चाँडै सुक्छ र चाउमिन राम्रो पनि बन्छ। अब मैले फिजाएर राखेको चाउमिनमा थोरै तेल पनि हालेको छु। तेल हाल्दा चाहिँ चाउमिन एकअर्कामा टाँसिँदैन, त्यही भएर मैले तेलको प्रयोग गरेको हो। तेल हालेर यसलाई राम्ररी चलाइदिनु होला अनि यसलाई 4-5 मिनटसम्म यत्तिकै छोडिदिनु होला। अब चाउमिन पकाउन मैले एउटा प्यानमा तेल तताएको छु। तेल ताति पनि सकेको छ। तेल तातेपछि मैले यसमा थोरै मसिनो पारेर काटेको लसुन हालेको छु। लसुन हालेपछि मैले यसमा थोरै मसिनो पारेर काटेको खोर्सानी पनि हालेको छु। त्यसपछि यसमा मसिनो पारेर काटेको प्याज पनि हाल्नुहोला अनि यो सबैलाई लगभग 30 सेकेन्डसम्म मात्र फ्राई गर्नुहोला, धेरै बेर फ्राई गर्नु पर्दैन। 30 सेकेन्ड जति भइसकेको छ र मैले यसमा अब मसिनो पारेर काटेको गाजर पनि हालेको छु। गाजर छ भने हाल्नुहोला, नत्र नहाल्दा नि हुन्छ। त्यसपछि मैले यसमा मसिनो पारेर काटेको भन्दा पनि हालेको छु। अब गाजर र बन्दालाई 1 मिनटसम्म ठुलो आगो पारेर फ्राई गर्नुहोला, धेरै बेर फ्राई गर्नु पर्दैन। गाजर र बन्दा पनि फ्राई भइसकेको छ। अब यसमा हामी चाउमिन हाल्छौँ। चाउमिन चाहिँ मैले एकैचोटि धेरै नै हालेको छु। तपाईहरूलाई धेरै एकैचोटि हालेर पकाउँदा चलाउन अप्ठ्यारो लाग्छ भने ठिक्क हालेर थोरै हालेर पकाउनु होला। अब यो चाउमिनलाई बन्दा गाजरहरूसँग राम्ररी मिक्स हुने गरी चलाइदिनु होला। चलाइसकेपछि यसमा 2-3 बिर्को जति सोया सस हाल्नुहोला। सोया सस हालेपछि यसमा 1-2 बिर्को भिनेगर पनि हाल्नुहोला। यदि यिनीहरूमध्ये तपाईहरूसँग कुनै चिज छैन भने नहाल्दा नि हुन्छ। अब सोया सस र भिनेगरलाई पनि चाउमिनसँग राम्ररी मिक्स गरिदिनु होला। मिक्स गरिसकेपछि यसमा स्वादअनुसार नुन पनि हाल्नुहोला। नुन हालेपछि नुनलाई सबै ठाउँमा लाग्ने गरी राम्ररी चलाइदिनु होला। र अब यसलाई 1-2 मिनट फ्राई गरेपछि हाम्रो चाउमिन पनि तयार हुन्छ। चाउमिन बनाउँदा ध्यान दिनुपर्ने कुरा के छ भने यदि तपाईहरूले हाफ बोइल चाउमिन युज गर्नुभएको छ भने त्यसलाई तपाईहरूले 3-4 मिनट बोइल गर्दा पुग्छ र यदि तपाईहरूले लामो सिन्कावाला चाउमिन युज गर्नुभएको छ भने त्यसलाई अलिक धेरै बेर 5-6 मिनटसम्म बोइल गर्नुपर्छ र फ्राई चाहिँ दुईटै चाउमिनलाई 4-5 मिनट गरे पुग्छ। हाम्रो चाउमिन पनि तयार भइसकेको छ। म तपाईहरूलाई यसलाई प्लेटमा पनि सर्भ गरेर देखाउँछु। हाम्रो चाउमिन एकदमै दामी र मिठो बनेको छ र यसमा अझै स्वाद बढाउन मैले यसमा थोरै रातो खोर्सानीको अचार अनि थोरै केचप पनि हालेको छु। तपाईहरू पनि यसरी चाउमिन बनाएर एकचोटि अवश्य ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। तपाईहरू भिडियोमा पनि देख्न सक्नुहुन्छ र प्लिज हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.